नजिकैको जङ्गलमा बाँसको तामा टिप्न गएका एकाएक सम्पर्कविहीन भए पश्चात उनको रहस्यमय मृत्यु हुन्छ। हेर्नुहोस् त, आज विशेष गरी रक्षा बन्धन, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइलाई रक्षा बन्धनको धेरै धेरै शुभकामना। हेर्नुहोस् त, आज रक्षा बन्धनको दिन हामी टेक बहादुरको घरमा आएका छौँ। हेर्नुहोस् त, जुन अमेरिकाबाट रहनुहुने मोहन दाहाल दाजु र नर्वेबाट रहनुभएका रामसिंह दाजुले विशेष गरी 18,000 रुपियाँ सहयोग गरिदिनु भनेर हामी आज रक्षा बन्धनको दिन टेक बहादुरको घरमा आएका छौँ। यसै अवसरमा जुन त्यो बहिनी मैले भिडियो हेरेँ, साह्रै मन दुख्यो। जे जति सकिन्छ, जुन क्रिया गर्ने यहाँ आर्थिक अवस्था कमजोर थियो, सबै गाउँ समाज र सामाजिक अभियन्ता उहाँलाई धेरै सहयोग गरेका थियो। आज रक्षा बन्धनको दिन स्पेसल्ली यो सहयोग गर्नुहुने एकदम सहयोगी दाता, जुन मैले चलाएका हरेक कार्यक्रममा भिडियो हेर्नु भएर मन दुखिहाल्यो भने एक एक झट्कामै सहयोग गर्नुहुने आदरणीय दादा, जुन अमेरिकामा रहनुहुने मोहन दाहाल दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नर्वेमा रहनुहुने रामसिंह दाजुलाई पनि धन्यवाद दिन चाहन्छु। अमेरिकाबाट मोहन दाहाल दाजुले 10,000 रुपियाँ सहयोग गर्नुभएको थियो भने नर्वेबाट रामसिंह दाजुले 8,000 रुपियाँ सहयोग गर्नुभएको छ। यो परिवारलाई जुन रकम छ नि, यो रकमले त पुग्दैन। हेर्नुहोस् त, यो घर नै नगरपालिकाले दिएको। साँच्चीकै भन्ने हो भने उहाँको घरभित्र छिर्यो भने एक गाँस खानलाई रासन पानी छैन। आज यो परिवार धेरै छ। मैले र हाम्रो टिम लगायत उहाँको सबै ब्याकग्राउन्ड राखिसकेको छु। जे जति भए पनि हजुरलाई धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैले दिने हुनेलाई धेरै धेरै धन्यवाद छ। हाम्रो सहयोगलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु।
ए आमा, के भन्नुहुन्छ?
धन्यवाद छ सबलाई। म पनि भन्नु।
सानी छोरीले के भन्ने ल?
ल ल भन्नु बाबु।
के भन्ने छोरी?
के भन्नु?
धन्यवाद भन्देऊ।
धन्यवाद भन्नु बाबु।
मिठी खाने, मिठी खाने।
धन्यवाद।
धन्यवाद भन्नु।
मिठी खाने।
धन्यवाद भन्नु।
अब हामी मिठी खान जाने ल पसलमा।
अनि नानी, अब यस्तो गाह्रो छ होइन, आज कति दिन भयो टेकबहादुरको?
आज
अनि जानु जानु।
14 दिन भयो आज।
आज 14 दिन भयो है
हजुर, अझै दिनु होला भन्न चाहन्छु म।
अझै भन्नुहुन्छ। अनि गाह्रो छ घरमा?
धेरै गाह्रो छ, छोराछोरीलाई पढाउनु पर्छ भन्ने।
ल सोधिहाल्नु है।
एउटा पहिला आमाको 8000 रुपियाँ भत्ताले घर खर्च चलाउँथे र आटा चामलहरू किन्थे, दाल साल तेल सबै तिर्किन्थे। अहिले बिहेन भयो।
अहिले भित्र पस्नु भएको छ। जब उहाँले पहिले नै आफ्नो श्रीमान गुमाउनु भएको थियो, अब दुईटा छोरा सन्तानको नाममा दुईटा छोरा मात्रै थिए भन्ने उहाँको आश र त्यो भरोसा खम्बा नै उनी नै थिए। त्यसपछि कान्छो छोरा एक्सिडेन्ट भएर मृत्यु भयो। अब जे पनि टेकबहादुर सुस्त मनस्थिति अथवा के अलिकति आफूमा कमजोरी फिल त थियो। समाज सबै आफन्त मिलेर उमेर भइसक्यो भनेर अर्को सहारा खोज्नका लागि टेकबहादुरलाई अथवा विवाह गराइदिए, जुन यी नानीसँग, यी बहिनीसँग विवाह गराइदिए। अब बहिनी र टेकबहादुरबाट जन्मेको एउटा छोरी थिइन्। हेर्नुहोस् त, त्यही छोराले जसरी पनि आफू कमजोरी भए तापनि गाउँघरभरि मजदुरी गरेर अनि सिजन अनुसार केही गाउँघरमा केही फलेको छ भने त्यही टिपेर बाँसको तामा टिप्न गएका, त्यहीबाट गुजारा चलाउने भनेर घरबाट निस्केका थिए। एकाएक उनको रहस्यमय मृत्यु भइसकेपछि हेर्नुहोस् त, उहाँको लागि बोलिदिने कोही छैनन्। तर पनि अब जे भयो अथवा नहुनु थियो घटना घटिहाल्यो। अब यी बाँचेको परिवार कसरी अगाडि बढाउने, नानीको भविष्य कसरी अगाडि उज्जवल बनाउने र यी सासु बुहारीलाई भोक भोकै नबस्न दिनका लागि हामी सबैले कसरी सहयोग गर्ने भन्ने कुरा धेरै सोच्नु छ। हेर्नुहोस् त, धेरै पढे लेखेका पनि छैनन्। आमा पनि आफै बिरामी हुनुहुन्छ, अलिकति सुस्त नै हुनुहुन्छ। हेर्नुहोस् त, अब यी नानीलाई आफ्नो सासु र बच्चा हेर्न ठिकै छ।
आमा यता आउनु हजुर।
त्यसैले यो सहयोग गरिदिन नानीको सानी नानी, हेर्नुहोस् त, सानी नानीलाई उज्जवल भविष्यको लागि सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्छु। अब घरमा को को हुनुहुन्छ?
को हुनुहुन्छ?
सासु र म छोरी।
छोरी सन्तानको नाममा तपाईँहरू मात्रै है?
हजुर।
नमस्कार।
हेर्नुहोस् त, यो घर परिवारमा अब यो सानो नानी छ है, टेकबहादुर रोकाएको यो सानो छोरी, जसले चाहिँ आफ्नो सन्तान यो धरतीमा चिनोको रूपमा छोडेर जानुभएको छ। त्यसै गरी उहाँ श्रीमती हुनुहुन्छ र उहाँ चाहिँ आमा हुनुहुन्छ। यो घर परिवारमा परिवार भनेको यति नै हो। अब कोही यहाँ आएर सहयोग गरिदिने अथवा यो घरको भार उठाइदिने कोही पनि छैन। यो घरमा पुरुष भन्ने त अझ कोही पनि छैन हेर्नुहोस् त। र यो घर एकदमै यो गाउँमा पनि उहाँको घर परिवारबाट एक्लो घर हो जो यहाँ चाहिँ उहाँहरू बसोबास गरिरहनु भएको छ। जो टेकबहादुर रोकाए, जसले चाहिँ एउटा समयअनुसारको जुन फलहरू टिपेर बजारमा लग्ने र त्यसलाई चाहिँ बेचेर गुजारा गर्ने जुन उहाँको एउटा चाहिँ पेसा थियो, त्यही पेसालाई अँगाली राखेका टेकबहादुर रोकाए उहाँ चाहिँ तामा टिप्नका लागि नजिकैको जङ्गलमा जानुभयो। तामा टिप्ने क्रममा उहाँ जङ्गलमै बेपत्ता भइसकेपछि अन्तत उहाँ मृत अवस्थामा फेला पर्नुभयो। आज यो परिवार हेर्नुहोस् त कसरी अभिभावकविहीन भएको छ। हामी तपाईँहरूलाई यो दृश्य एउटा कहाली लाग्दो दृश्य यहाँबाट देखाइरहेका छौँ। टेकबहादुर जो रोकाए हुनुहुन्छ उहाँ चाहिँ आफै पनि अशक्त हुनुहुन्थ्यो। उहाँको खुट्टामा रड थियो होइन आमा? उहाँको खुट्टामा रड लागेको थियो।
डर लाग्यो, ठुलो लागेको।
काठले चेपे,
काठले काटेको।
काठले च्यापेर पहिला पनि खुट्टामा रड थियो होइन?
काठले चेपेर ठुनाले त्यसैले
काटेको।
रड लगाउनु भएको थियो होइन?
रड लगाएर धर्थ्यो।
अब नानीको भविष्यको लागि के चाहन्छ?
रड लगाएको एउटा खुट्टाको पीडा त छँदै थियो होइन? त्यसको साथसाथै यो परिवारको भार पनि थाम्नु थियो टेकबहादुरलाई। उहाँको जुन खुट्टामा रड हुँदा हुँदै पनि त्यो पीडालाई कहीँ कतै उहाँहरूले चाहिँ त्यो पीडाको अनुभूति नगर्दा नगर्दै उहाँ चाहिँ यो घर परिवारलाई कसरी सुखमा राख्न सकिन्छ, यो घर परिवारको इच्छा आकाङ्क्षाहरू कसरी पुरा गर्न सकिन्छ, त्यो हेतुले उहाँ चाहिँ जङ्गलमा बाँसको तामा टिप्न जानुभयो। बाँसकै तामा टिप्न जाने क्रममा उहाँ चाहिँ कहिल्यै नफर्किने गरी अस्ताउनु भयो। हेर्नुहोस् त कति दुःख पीडादायी कथा छ।
नानीको भविष्यको लागि, खुसीको लागि।
अब यो नानीको भविष्यको लागि यदि तपाईँहरूले आज विशेष गरी त रक्षाबन्धन छ, रक्षाबन्धनमा हाम्रो अमेरिकाबाट के नाम भन्नुभयो, अमेरिकाबाट मोहन दाहालले हेर्नुहोस् त उहाँ नानीको भविष्यको लागि एउटा चाहिँ आर्थिक सहयोग पठाउनु भएको छ।
मोहन दाहाल
र अर्को नर्वेबाट
नर्वेबाट रामसेवा।
रामसिंहजीले चाहिँ यो परिवारको लागि केही राहत होस् भनेर थोरै भए पनि आर्थिक सहयोग पठाउनु भएको छ। यो परिवारको लागि यति बेला थोरै रकम भए तापनि उहाँहरूलाई चाहिँ एउटा मलहमको काम गर्नेछ, यो घाउमा बिस्तारै मलहमको काम गरोस् भन्ने किसिमले चाहिँ विभिन्न ठाउँबाट चाहिँ सहयोगहरू गरिरहनु भएको छ। र तपाईँहरूले पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यो परिवारलाई यति बेला निकै नै सहयोगको खाँचो छ, यहाँहरूले पनि सहयोग गरिदिनु होला र यो नानीको सुनौलो भविष्य र उज्जवल भविष्य बनोस् त्यसका लागि पनि यो हामीले चाहिँ सहयोग गरिदिन खाँचो छ। हेर्नुहोस् त, सानो नानी जसलाई चाहिँ केही कुरा थाहै छैन, पत्तन थाहै छैन, जानकारी नै छैन। हेर्नुहोस् त उहाँको बाबा कहाँ हुनुहुन्छ, बाबाले के गरिरहनु भएको छ भन्ने यो नानीलाई के थाहा, यो अबोध बालकलाई के थाहा।
तरकारी बोल्नु
सबैजनालाई म भन्न चाहन्छु,
गयो एकछिन।
ल बया छ पकाइदिनु।
तपाईँहरू बरु मन्दिरमा चढाउने दान दक्षिणाको पैसा यो परिवारलाई ल्याएर दिँदा अझै पुण्य कमाउनुहुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ।
आत्तियो।
अब भने हामी फेरि पुनः त अर्को
आत्तिनु।
ओइ नै जान दोकानमा केही छैन, ठुलो भान्जा आएछ।
भिडियोमा भेटिने बाचासहित आजलाई भने बिदा चाहन्छौँ। धन्यवाद। के नाम हो?
रोकायो।
टेकबहादुर।
टेकबहादुर रोकाए, जो चाहिँ नजिकैको जङ्गलमा तामा खोज्नु भएको थियो र त्यो तामा बेचेर घरको गुजारा अथवा घरको समस्या टार्ने भनेर उहाँ चाहिँ तामा थुप्रै तामा चाहिँ ल्याएर त्यो तामालाई बजारमा लगेर बेचेर अनि घरको समस्या टार्ने जुन सपना थियो टेकबहादुर, उहाँको चाहिँ सपना अधुरै रह्यो। हेर्नुहोस् त, आज यो घर परिवारमा यति ठुलो वज्रपात परेको छ। टेकबहादुर नहुँदा र यो घर आज अभिभावकविहीन हुँदा उहाँहरूलाई यतिसम्म अप्ठ्यारो परिस्थिति आएको छ। घरमा कुनै खाने रासन नै छैन। अहिले टेकबहादुरको जुन काजक्रिया गरियो त्यो पनि यहाँको सारा समाज र छरछिमेकले पैसा उठाएर टेकबहादुरको चाहिँ काजक्रिया अन्तिम दाह संस्कार गरियो। दुःखद कुरा, हामीले योभन्दा पहिले पनि भिडियो सम्प्रेषण गरेका थियौँ। उहाँहरू उहाँहरू घर परिवारमा आर्थिक अभावकै कारणले गर्दाखेरि टेकबहादुरको शव समेत एक दिनसम्म यो आँगनमा बिसाउन पाइएन र घर परिवारले अन्तिम मुखसम्म हेर्न पाएनन्। हेर्नुहोस् त कति ठुलो विडम्बना छ यो घर परिवारमा, कति सङ्कट आइलागेको छ। भनिन्छ नि जहाँ समस्या हुन्छ त्यहाँ झन् ठुलो समस्या आइपर्छ। भगवान पनि कति निर्दयी हुनुहुन्छ होला, जुन यो घरमा एउटा चाहिँ बस्ने बास र यो घर परिवारलाई लुकाउने, शिर छुपाउने छत समेत थिएन। यो घर पनि नगरपालिकाले बनाइदिएको होइन त?
मलाई यस्तो नगरपालिकाले बनायो भन्ने शङ्का थियो। बिहा गर्नै अगाडि नगरपालिकाले बनायो घर, बिजुली सिजुली सब उसैले हालिदियो भन्ने।
यो घरमा बिजुली छ, तर यो बिजुलीको व्यवस्थापन समेत यहाँको स्थानीय सरकारले गरिदियो। यो घर समेत स्थानीय सरकारले बनाइदियो। उहाँहरूको नाममा कुनै जग्गा जमिन नै छैन। हेर्नुहोस् त, यो घर परिवार अब कसको सहारामा बाँच्छ होला? तपाईँ हाम्रो दायित्व र कर्तव्य हो जो चाहिँ थोरै थोरै जम्मा गऱ्यौँ भने, मुठी मुठी जम्मा गऱ्यौँ भने एक मानु हुन्छ भन्ने छ नि कहावत एउटा। त्यस्तै गरेर यो घर परिवारलाई आज तपाईँ हाम्रो सहयोगको खाँचो छ। जसले पनि आज देश विदेशबाट भिडियो हेर्नु भएको छ र यो भिडियो हेरिसके पश्चात जसले पनि प्रत्यक्ष रूपमा हाम्रो माध्यमबाट होस् अथवा हाम्रो दीक्षा म्यामको माध्यमबाट होस् अथवा चाहिँ प्रत्यक्ष उहाँको खातामा पैसा आउने गरी सहयोग गर्न चाहनुहुन्छ भने हामी उहाँको खाता नम्बरसहित यो भिडियोमा राखिदिनेछौँ। खाता नम्बरबाट पनि यहाँहरूले चाहिँ डाइरेक्ट पीडित परिवारलाई राहत पुग्ने गरी।